यो 24 कोटी आइपुग्यौँ। यहाँ स्याउ स्याउ किन्दैछन्, बुबा लिन आउनु भएको रहेछ। बहुत गर्मी रहेछ पालुङमा भन्दा, यसरी हिँड्नुपर्ने छ यहाँ। आज चाहिँ हाम्रो परिवार चितवन जाँदैछौँ हेटौँडा हुँदै। कारणवश अलिकति दुःखद कारणले मामा बित्नु भएको छ, त्यही भएर हामी जाँदैछौँ परिवार। सो लाग्दैछौँ। सो हामी चाहिँ हेर्नु त यहाँ चोकमा आएछौँ, चोकमा आएर बसिरहेछौँ। यहाँ छोरी छ, यहाँ परिवार छ, सबै सामान बच्चा भएपछि सामान धेरै हुन्छ। यहाँ सानो छोरो रोइरहेछ, बस आएको छैन, वेट गरिरहेछौँ। हामी यही बाटो हुँदै जान्छौँ है, हेटौँडा हुँदै। ल हामी चाहिँ बस पार्क आइपुग्यौँ, हेटौँडा बस पार्क। अब खाना खान जाँदैछौँ, कोही बसिसक्यो उहाँ। ल हामी मयुरी चढ्यौँ। गर्मी हेटौँडामा। अब चाहिँ हामी खाना खाँदैछौँ। गर्मी लास्टै, पालुङै ठिक। कस्तो लाग्यो पालुङ ठिक कि हेटौँडा? बाबुलाई के ठिक? दुइटै ठिक अरे। तिमीलाई चाहिँ के भयो अरे? भोक लाग्यो। एक बजिसक्यो अरे। अब चाहिँ खाना खाँदैछौँ है हामी। खाना आइपुग्यो, बुढीले सुरु गर्न थालिसक्यो, म पनि सुरु गर्दैछु। दाल भात। गाइज खाना नि खाइयो। खाना चाहिँ एकदम मिठो, एकदम राम्रो, सुग्घर सफा नि एकदम, अनि रेट पनि एकदम राम्रो, महँगो पनि थिएन है, एकदम राम्रो थियो। तर सर्भिस राम्रो थिएन। ल हामी चाहिँ नारायणघाट जाने बस चढिसकेको छौँ। अनि यता आमा छोरी, यता आमा छोरी, यहाँ म बसिरहेको छु। सो अब यताबाट सर्र लाग्दैछौँ, कतिखेर पुग्छौँ। धेरै वर्षपछि चाहिँ चितवन जाँदैछु म। यो 24 कोटी आइपुग्यौँ। यहाँ स्याउ स्याउ किन्दैछन्, बुबा लिन आउनु भएको रहेछ। बहुत गर्मी रहेछ पालुङमा भन्दा, यसरी हिँड्नुपर्ने छ यहाँ। 24 कोटी भन्ने रे ठाउँमा आइपुगेको छौँ हामी। हेर्नुहोस् लास्टै गर्मी पालुङमा, तपाईँको चिसोले बसिरहनु हुँदैन यहाँनिर, यस्तो गर्मी। ओ सूर्य भगवान् त्यहाँ रहेछ, सामान किन्दैछन्। ल हेर्नुहोस् यताबाट आएको हामी, यताबाट कता जान्छ थाहा छैन मलाई। गाइज हामी चाहिँ अब हिँड्यौँ, अब कता जाँदैछौँ थाहा छैन, तैपनि जाँदैछौँ। कहाँ जाँदै बुढी? जगतपुर। सो जगतपुर हिँड्यौँ हामी यहाँबाट सर अटो समाएर जाँदैछौँ। डननननन यहाँ सबैजना छन्। ल अब हामी कपडा किन्न ओर्लिँदैछौँ।
टक्क आज चाहिँ हाम्रो बास चितवनमा हुँदैछ। ल हेर्नुहोस् यहाँ गर्मी बसी खानु छैन, पसिना र हसिना। रात परिसक्यो, अझ पनि हिँड्न छैनौँ, लगभग 1 घन्टा लाग्छ। ल थोडी जाने बाटो रहेछ, हामी जाँदैछौँ लगभग 7 7:30 हुन आयो, अटोमा जाँदैछौँ, र जाँदैछौँ। थोडी छेउछाउ कहाँ होला भने त 70 सालमा आएको थिएँ, यता पो रहेछ। यो बाटो पिच गरेछ नि, पिच गरेछ अहिले दामी भएछ। ल जगतपुर बजार आइपुग्यौँ हामी, यो चोक जगतपुर बजार, यो ल राष्ट्रिय रिम्पोछे जाने बाटो। ल हामी लाग्दैछौँ अझै पनि। बिहान लगभग 9:30 बजे घरबाट निक्लिएको, हिँडेर फुर्सद छैन।